साथीहरू सबैलाई नमस्कार। जिन्दगीका कुरा सृजनाका कुरामा आजको मेरो उपशीर्षक छ जीवन ठानिएको सँगीतसँग मोहभँग भएको बेला। काठमाडौँबाट गुरुकुलबाट म हेटौँडा आइसकेपछि मैले 61 सालमा मनकामना म्युजिक इन्स्टिच्युट स्थापना गरेँ। यसमा मैले चाहिँ निर्मल सिलवाल, त्यसपछि हाम्रो किशोर भाइ को साथ लिएँ अनि किशोर र म सँगै भएर यो काम गऱ्यौँ। वर्षौँ बितिसकेको थियो अनि मनकामना म्युजिक इन्स्टिच्युटले त्यतिखेर हरेक महिना विभिन्न कार्यक्रमहरू गर्थ्यो, पत्रिकाहरू निकाल्थ्यो, यस्तो अनेकौँ कामहरू गर्यो। कर्ण शाक्य सरलाई बोलाएर हामीले मकवानपुर नाट्यशालाको अवधारणा पनि अगाडि ल्यायौँ। अनि त्यो हुँदै थियो, त्यो हुँदै गर्दाखेरि विज्ञानका साथीहरूले एउटा नाटक लेखिदिनु पर्यो भन्ने कुराहरू आयो र मैले आफैले जे जति जानेको थिएँ त्यसबाट मैले एउटा वैकन्या नाटक लेखेँ र त्यो नाटक हाम्रै मनकामना म्युजिक इन्स्टिच्युटका टिचर थिए राम शरण दुलाल, उसले निर्देशन गर्यो र त्यो नाटक राम्रो भयो प्रदर्शनबाट। अनि मकवानपुरमा विभिन्न ठाउँमा देखाउने कामहरू भयो। अनि त्यसपछि हामीलाई पनि श्रीलङ्का लिएर जाने भन्ने कुरा आयो र हामी 75 जना नेपालभरिबाटै विज्ञानको तर्फबाट 75 जना हामीहरू गयौँ श्रीलङ्का। अनि रेलमा जाँदै गर्दाखेरि म्यामले के भन्नुभयो भने नेपाली भाषा त त्यहाँ बुझ्दैन, केही यसो अरू पनि केही गर्न सकिन्छ कि भन्ने कुरा आइसकेपछि मैले सोचविचार गरेर एउटा तमसोमा ज्योतिर्गमय भन्ने रेलमै एउटा नाटक तयार गरेँ र त्यो नाटक तयार गरिसकेपछि वैकन्या पनि र तमसोमा ज्योतिर्गमय पनि दुईटै नाटक त्यहाँ प्रदर्शन भयो र हामीहरू फर्क्यौँ। त्यसपछि फेरि मनकामना म्युजिक इन्स्टिच्युटमा फेरि पनि कामहरू गर्दै गयो, सिकाउँदै गयो। अनि मलाई अनि हेटौँडामा मात्र थुप्रो समय बिताएँ, काठमाडौँमा पनि केही गरौँ न त भन्ने यसो मन लागेर म खुसीबुमा अमित थियो उसका गएँ, बसेँ करिब करिब एक महिना जति त्यहाँ उसको कहाँ बसेँ म। र बजार छेउमा इन्स्टिच्युट खोल्नको लागि ठाउँ हेऱ्यो, पैसा महँगो बेसरी। अनि बजारदेखि भित्रतिर यसो हेऱ्यो, फेरि त्यो गल्ली कुना काप्चा त्यहाँनिर कहिले त्यो प्रशिक्षार्थीहरू आउने भन्ने लाग्यो। अनि फेरि त्यहाँ मन लागेन, गर्न मन लागेन। त्यसपछि म त्यहाँ केही स्कुलहरूमा फेरि पनि त्यहाँ यसो सिकाउने काम गर्ने रस लागेन मलाई खुसीबुमा। त्यसपछि म फेरि अनि होइन हिन्दी गीत छ बरु बम्बई जान्छु फेरि एकचोटि भनेर म फेरि फर्केर आएँ। अनि घरमा सिकाउँदै थिएँ मनकामना म्युजिक इन्स्टिच्युटबाट। अनि मोहन दाई हाम्रो पदम महर्जनको सङ्गतबाट एउटा नेवारी एल्बम गरौँ भन्ने भयो र हेटौँडा या मतिना भन्ने एल्बम पनि गर्यो। अनि केही समयपछि सूर्यलक्ष्मी नेवा शेर्पा पुरस्कार पनि मैले प्राप्त गर्न सकेँ। त्यसपछि बम्बई गएँ। बम्बई गइसकेपछि एक महिना बसेँ। अनि रेलवे स्टेसनमा मैले एउटा फोन डायरी किनेर 50-60 जना थाहा पाएका नाम सुनेका मान्छेहरूलाई फोन गरेँ। त्यस्तो कुराले केही काम नहुने रहेछ। अनि एक महिनापछि पैसा पनि सकिन लाग्यो। अनि म फर्केँ। फर्केर अनि त्यसपछि फेरि मनकामना म्युजिक चलाउँदै थिएँ। अनि त्यतिखेर चाहिँ मलाई नयाँ नयाँ प्रयोग गर्न यस्तो आयो दिमागमा, यस्तो आयो कि अनि त्यतिखेर मैले आरोह मात्रै भएको गीत, अवरोह मात्रै भएको गीत, अनि एक स्वरको गीत, दुई स्वरको गीत भन्दै गर्दै गएँ। म त अनेकौँ गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा जब मैले त्यो अनुच्छेदहरू पनि गरिसकेपछि यो टिकटकमा छ त्यो अनुच्छेद, अनि मलाई अनि निबन्ध गर्न मन लाग्यो, कथा गर्न मन लाग्यो।
अनि त्यो निबन्धमा पनि जब मैले सङ्गीत गरिसकेँ, इङ्ग्लिस नेपाली दुवै गरिसकेपछि मलाई त चङ्गा चुँडिए जस्तो भयो, सँगीतसँग ठ्याक्कै मोह हरायो। त्यस्तो अवस्थामा पुगेको म, जे पनि हुँदो रहेछ भन्ने अवस्थामा म खुद आफैले अनुभव गरिसकेपछि मलाई सँगीतसँग कुनै सरोकार भएन। त्यसपछि म महिनौ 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 दिनसम्म म खाली भएर बसेँ। सङ्गीतको म त कुरै सुन्न सक्दैन थिएँ, न म गीत सुन्थेँ, न गुनगुनाउँथेँ, न कसैलाई सिकाउन मन लाग्थ्यो। त्यो सङ्गीत भनेपछि मलाई यस्तो भएर आएको थियो, उच्चाट भएको अवस्था थियो। जबकि मैले जीवन ठानिएको सङ्गीत त्यस्तो अवस्थामा पुगेला भनेर मैले चेताएको थिएन। त्यसपछि मैले के गरेँ त, महिनौ दिनको मौनतापछि के गरेँ भन्दा त्यो चाहिँ म अब अर्को पटक भन्छु, अहिलेलाई यति नै है त।